दुलाहा दुलही राति आफ्नो कोठामा थिए। भर्खरै बिहा भएका तिनीहरू प्रेममा उकुस मुकुस थिए। दुलाहा त जहिले पनि दुलहीलाई सलक्क निलिहालुँ जस्तै गर्थे। दुलही चाहिँ दुलाहाको त्यस्तो पुरुषार्थमा दाँजा लाग्न नसके पनि दुलाहालाई जहिले पनि आँखैमा राखौँ जस्तो गर्थिन्। भन्ने तात्पर्य के हो भने दुवैमा अगाध प्रेम थियो। पद्मालाई जिस्क्याएर कुतकुत्याएको हुँदा शास्ति पाउने डरले पदम बिछ्यौनाबाट कुदेर कोठाको कुनामा लुक्न पुग्न पनि पाएका थिएनन्। दुलहीले प्रहार गरेको तकियाको गोला तिनको टाउकोमा आएर खस्यो। त्यसको प्रहार माया गर्ने दुलहीले मात्र गर्न सक्छिन्, त्यस्तो हलुको रुवा जस्तो। त्यसरी जिस्किँदा जिस्किँदै तिनीहरू बडा गम्भीर विषयमा वादविवाद पनि गर्न थाल्थे। मुख फुलाएर पिठ्यौँ पिठ्यौँ टाँसेर सुत्न बेर लाउँदैनथे। कुन प्रसङ्गबाट यो कुरो उठ्यो कुन्नी, तर बहस हुन लाग्यो बडो बेगले। पदमले हाँसेर बेगलाई अचानक थामेर भने, सब स्वास्नी मानिस त्यस्तै हुन्, शक्तिहीन, हृदयको अस्थायी, उमङ्गमा बगी बगी हिँड्ने। के तिमीलाई त्यसको प्रत्यक्ष प्रमाण दिउँ? पद्मा भन्दै गइन्, एक दुईजनालाई देखेर सारा जातिमाथि आक्षेप गर्न पाइँदैन। चरित्रको विषयमा तिनीहरू बडा बलिया हुन्छन्। एक दुई पथ भ्रष्टको कुरो बेग्लै हो। पदमले बडो शान्त भएर भने, तिमीलाई मैले आक्षेप गरेको हो र? फेरि स्वास्नी मानिस त्यस्ता भए भनेर तिनीहरूको अवहेलना मैले गरेकै होइन। म त तिनीहरूको यो स्त्री यो चित्र गुण भनी ठान्छु। तिनीहरूको समाजमा स्थान नै किन छ? तिनीहरूको जिम्मेवारी के छ? लोग्ने मानिसको सुखको प्राप्तिमा सहायक हुनु तिनीहरूको कर्तव्य हो। निर्दो हुनु, चरित्रहीन हुनु। अरू शब्द नपाएर चरित्रहीन भनेको, नत्र चरित्रहीन भन्नु त हुँदैन। पद्माको क्रोधको सीमा रहेन। उनले चिच्याएर भनिन्, प्रमाण दिनुपर्छ। त्यसै मनमा जे आयो त्यही भन्न पाइँदैन। प्रमाण देऊ। दुलाहाले भने, त्यही त म अघिदेखि भनिरहेको छु नि, प्रमाण दिन म तयार छु। वादविवाद यहाँ आएर टुङ्गियो। दुलाहाले प्रमाण दिने अनि मात्र दुलहीले मान्ने, नत्र प्रमाण नदिएको खण्डमा दुलाहाले दुलहीसँग स्वास्नी मानिसहरूका विषयमा प्रकट गरेको विचारका निमित्त गोडामा परेर माफी माग्ने। लौ, दुवैले यो मिलापत्र रुचाए। दुलहीले भनिन्, लौ जनक मञ्जरीलाई। दुलाहाले, हुन्छ। दुलाहाको शान्त र विश्वासपूर्ण उत्तर सुनेर दुलही अलि आत्तिइन्। जनक मञ्जरी कुन्नी कस्ती छन्, छिट्टै लहसिन् भने। उनले भनिन्, जनक मञ्जरी होइन, चनमतीलाई। दुलाहाले उस्तै निश्चल भावले भने, हुन्छ। पद्मालाई चनमतीमाथि पनि विश्वास भएन। उनले भनिन् फेरि, नाइ, चनमती अलिक नक्कले छ, उसमा मेरो भरोसा छैन, हरिमायालाई सके पो। त्यसमा पनि दुलहीलाई विश्वास भएन र उनले भनिन्, नाइ, यत्रो ठुलो बाजीमा म लरतरो खेल खेल्दिनँ, हरिमाया कस्ती छ कस्ती। पदमले भने, तिमी त बिस्तारै बिस्तारै मेरै विचारमा आउन थाल्यौ। तिम्रा त्यतिका साथीहरूमध्ये एउटीमाथि पनि तिम्रो भरोसा छैन भने मैले स्वास्नी मानिस चरित्रका विषयमा बडा निर्दा हुन्छन् भनेर के बिराएँ? पद्मा आफ्नो चिनाजानी स्वास्नी मानिसलाई सम्झन थालिन्। उनले झट्ट एउटी विधुवीलाई सम्झिन्, हरिकृष्णकी विधुवी पत्नीलाई। तिनले आफूले खोजेको स्त्री पाउना साथ टप्प हत्केलाले दुलाहाको मुख थुनेर भनिन्, चुप लाग, लौ त हरिकृष्णकी विधुवीलाई भ्रष्ट पार त बुझौँ। त्यसमा पनि दुलाहाले नाइनास्ती केही गरेनन्। विधुवीलाई चरित्रहीन प्रमाण गर्न सके दुलाहाले जित्ने, दुलहीलाई दुलाहाको विचार मान्न कर लाग्ने, नत्र दुलहीले जित्ने र दुलाहाले आफ्नो विचार मात्र छोड्ने होइन, दुलहीको पाउ परेर माफीसम्म माग्ने। दुलहीले एउटा शर्त थपिन्, तर 15 दिनमै प्रमाण दिनुपर्छ, बुझ्यौ? अधीर भएर दुलाहाले भने, लौ 15 दिनमा नै, तर तिमी नरिसाए नि र मलाई धोका दिने नभने। म अलिक स्वच्छन्द आचरण गर्छु यही 15 दिनका लागि, ममा शङ्का गर्न पाउँदिनौ नि। पद्माले भनिन्, हुन्छ। भोलि बिहान उठ्दा तिनीहरूको माझमा सानो पर्दा परे जस्तो थियो। दुलही नबोली उठिकन शरीरबाट यताउति सरेको लुगा मिलाउन थालिन्। दुलाहा पनि टाँगेको ऐनाको अघि उभिएर आङ तान्न थाले। दुलहीले उनीतिर हेरेर भनिन्, कति न राम्रो छु भनेर उठ्ना साथ ऐना हेरेको होइन? पदमले नक्कले भएर सोधे, के म राम्रो छैन र? तिमीलाई म मन पर्दिन र? दुलहीले खुर्र तिनिनेर गएर टाँसिएर भने, मलाई त तिमी सबभन्दा राम्रो लाग्छौ। फेरि दुवैजना मिलेर खुब हाँसे। बेलुका फेरि सुत्ने बेलामा दुलहीले भनिन्, एक दिन बित्यो नि, अब 14 दिन मात्रै बाँकी छ। दुलाहाले भने, थाहा छ। भोलि बिहान उठ्दा फेरि तिनीहरूको व्यवहार अप्ठ्यारो जस्तो भयो। दुलही उठेर सोझै नुहाउन गइन्। दुलहा एकछिन आलटाले गरेर मुख हात धोएर लुगा फेरेर बाहिर निस्के। फर्केर आएपछि दुलहीले छेडेर सोधिन्, आज कहाँ नि एका बिहानै? दुलाहाले भने, हरिकृष्णका घरमा गएर आएको थिएँ। दुलैले अचानक रुला रुला जस्तो गरिन्, तर बडो बलपूर्वक आफ्नो आकृतिलाई बिग्रन नदिएर भनिन्, ओहो, त्यसैले त त्यसरी गुन्ड्याई पारेर गएका रहेछौ, फेरि एका बिहानै। के गरौँ, 14 दिनमा पनि एक दिन खोटियो, बाजी लाइहालेँ। दुलैले केही भनिनन् र भान्सातिर लागिन्। राति कोठामा तिनीहरूको केही कुरा भएन, चुप्प लागेर दुवै सुते। तिनै ताक पद्मा एक दिन हरिकृष्णकी विधवा पत्नी कहाँ गइन्। तिनलाई देख्ने बित्तिकै विदुईले स्वागत गरेर भनिन्, ओहो, आज कहाँबाट बाटो बिराएको? पटक्क माया मार्या हो कि दैव र सङ्गिनीहरू एकैचोटि विमुख भए। तिनको उज्यालो मुख देखेर पद्मालाई ईर्ष्याले छोयो। झट्ट मनले तर्कना पनि गर्यो, यस्ती उज्याली त यो कहिले पनि थिइन, झन् विदुई भएपछि त श्री नै हराएको थियो। यो आज बल्दो तेज कहाँबाट? यो विधवाका पहिरनभित्रबाट उसै सुन्दरता र तेज वर्षला जस्तो थियो। उनी टोलाएर उभिरहिन्। विधवाले तिनको हात समातेर भित्र लगेर भनिन्, किन यस्तो अनौठोसँग मलाई हेरिरहेछौ? ममा अब के बाँकी छ र? बाँकी भए पनि आफ्ना त मरिहाले। पद्माको मनले फेरि तर्कना गर्यो, यस्ती चञ्चले त यो कहिले पनि थिइन, बढी सोझी होली जस्ती थिए। उनी घर फर्केर आइन्। खाने बेलामा दुलाईलाई घोच्ने उद्योगले भनिन्, त्यो विधवा त खुब राम्री छ हो कि? बत्ती बाले जस्ती छ होइन? पदमले खाँदै भने, अँ, निकै राम्री छ। पद्मा भुतुक्क भइन्। त्यसपछि तिनीहरूको वार्तालाप भएन। राति सुत्ने कोठामा पद्मा एक्कासी रिसाइन्, होइन, तकिया तिमी मात्रै सोहोरेर राख्ने कि मलाई पनि अलिकति टाउको अड्याउन दिने कि अर्को बिछ्यौना ला भनेको हो? दुलाले छक्क परेर भने, किन रिसाए कि? यतिको ठाउँ छँदैछ नि, छेउमा किन सुते कि? अलि यता सरे तकिया पुगिहाल्छ। पद्माले भनिन्, मलाई टाँसिएर सुत्न मन लाग्दैन। त्यसो भए तिमी नै तकिया हाल, मलाई चाहिँदैन, दुलाले भने। दुलैले पनि उता मुन्टो फर्काएर देब्रे हातको सिरान हालेर भनिन्, चाहिँदैन मलाई तकिया। तकिया न दुलाले हाले न दुलैले। यिनीहरू दुवैको माझमा त्यसै चिसो भएर त्यो तेर्सिरह्यो। दिनहुँ पदम विदुई कहाँ जान्थे। पद्मा पनि एक दुई दिन बिराएर त्यहाँ पुग्थिन्। एक दिन विदुईले भनिन्, पद्मा, तिमी आउँछौ मलाई कति खुसी लाग्छ। म कति एक्ली छु, कति शून्य मलाई लाग्दो हो, तिमी कल्पना नै गर्न सक्दिनौ। तिमी आइदिँदा म छिनक निमित्त खुसी हुन्छु। पद्माले भनिन्, दिदी, फुर्सद भएपछि त म तुरुन्त आइहाल्छु नि, उहाँ नै मलाई एकछिन पनि छाड्नुहुन्न। पद्माले त्यति भनेर आँखा निहुराइन्। मायाले हो कि? विदुईले सोधिन्। पद्माले शिर हल्लाएर हो भनिन्। पद्माले कुममा हात राखेर विदुईले भनिन्, लोग्ने मानिसको के ठेगान, दुलैलाई पनि माया गर्दै जान्छन्, अर्कालाई पनि ताक्छन्। तिनीहरू त बडा नजाति पो हुन्छन्। तर तिम्रा दुलाइ त सुशील सज्जन छन्, त्यस्ता होइनन् होलान्। पद्माको चिउँडोलाई उठाएर उनले फेरि भनिन्, तिमी कति भाग्यमानी। पद्माले झट्ट मौका पाएर भनिन्, दिदी, तपाईँले उहाँलाई चिन्नु भएकै छैन, टाढाबाट देख्दा मात्र सुकिलो हुनुहुन्छ। यसो छाला कोट्याएर हेऱ्यो भने सबै पुरुष एकनाश हुन्छन्, पशु व्यभिचारी। विदुईले पद्माको मुख थुन्दै भनिन्, छी छी पद्मा, के भने कि आफ्नो पतिलाई त्यस्तो कुरा भन्नुहुन्छ? तिम्रा पति त असल छन्, रत्न छन्। पद्मालाई रिन्न रिस उठ्यो। मन मनमा भनिन्, किन असल नहुनु, दुलै हुन आँटेकी छौ, पतिटा भ्रष्ट। त्यसपछि तिनले विदुई कहाँ जान छाडिन्। घरमा त्यसै फुलेर बसिरहन्थिन्। दुला र दुलैमा कुराकानी हुन छाड्यो। पद्मा अकारण रिसाउन थालिन्। नोकरहरूको त सातो लिन्थिन्। 14 दिन भएपछि तिनको दशा दयनीय भयो। सारा देह आगो लागेको जस्तो भएर उनी छटपटाउन थालिन्। कोठा कोठा चहार्न थालिन्। कहिले भान्सा, कहिले भण्डार, कहिले सुत्ने कोठा, कहिले बैठक। तर तिनले कहीँ शान्ति पाइनन्। तिनी दुकुर्दै फेरि धेरै दिनमा विदुई कहाँ गइन्। विदुईले तिनी आएको उति रुचाएको जस्तो गरिनन्। कुरा पनि धेरै भएन। पद्मा हतोत्साह भएर घर फर्किन्। तिनले एक्कासी भयानक शून्य अनुभव गरिन्। सारा देहमा चिसो पर्यो। तिनी उभिन नसकेर ओछ्यानमा पछारिन् र भक्कान छोडेर रुन लागिन्। रुँदा रुँदा तिनलाई अलिक शान्ति भयो। तिनी शिथिल भएर निदाइन्। पदम आए। तिनले पद्मालाई हल्लाएर उठाए, के कुटाइममा सुतेकी पद्मा? पद्मा आँखा मिच्दै उठिन्। निर्दो भएको जस्तो त पद्मालाई लाग्थ्यो, तर चित्त शान्त थियो। उनमा जोस पनि थिएन, उमङ्ग पनि थिएन, एकदम शिथिल भएकी थिइन्। राति दुलाले कोट्याएर पद्मालाई भने, पद्मा, आज 14औं दिन हो। पद्माले बिस्तारै भनिन्, थाहा छ, र उता फर्केर सुतेको जस्तो गरिन्।
तर तिनका दुलाहाले तिनको आङ हल्लेको थाहा पाएर उनलाई आफूपट्टि फर्काउने प्रयत्न गरेर भने, किन पद्मा रोए कि के भयो हँ? त्यति भन्नु के थियो, पद्मा झन तकियामा मुन्टो गाडेर घुक्क घुक्क रुन थालिन्। पदम महान आश्चर्यमा परे। उनले सोधे, भन न प्राण, के भयो? तिमी अचेल मसँग त्यसै रिसाउँछौ। तिम्रो व्यवहार पनि अनौठो भएको छ। म त अन्यलमा परेको छु। पद्माले रुँदै रुँदै भनिन्, तिमीलाई मेरो माया भयो पो? म त तिम्रो को हुँ र? पदमले उनको पिठ्यौँमा सुमसुमाउँदै भने, पद्मा, तिमी किन यस्तो अमङ्गल वाक्य मुखमा ल्याउँछौ? तिमी त मेरो जीवनको प्रकाश, मेरो आशा, मेरो भरोसा हौ। पद्माले सुक्क गरेर नाके बोलीमा भनिन्, त्यसो भए किन त्यो विधवासँग यसरी लहसिएको छ? किन त्यसलाई यस्तो माया गर्न थालेको त? पदमले हाँसेर भने, कस्ती लुच्ची, आफै भन्ने, आफै 15 दिनको म्याद दिने र आफै मदेखि रिसाउने। मैले पहिले नै भनेको थिएँ नि, ममाथि शङ्का नगरे, पर्दैन त्यो विधवासित सम्बन्ध बढाउन। तर मेरो बाजी नि जित्न आँटिसकेको छु। लौ, मैले हारेँ, बाजी तिमीले नै जित्यौ, मैले हारेँ, मलाई प्रमाण चाहिँदैन। पदमले भने, त्यसो भए तिमी पनि स्त्री जातिका सम्बन्धमा मैले जस्तो विचार प्रकट गरेँ त्यसलाई समर्थन गर्छौ? गर्छु बाबा, गर्छु, पद्माले अधीर भएर भनिन्।